सम्मानीय सभामुख महोदय, अहिले धेरै जिल्लाहरूमा लम्पी स्किन सङ्क्रमण रोग फैलिएको अवस्था छ। खास गरी दुधालु पशुहरूमा सङ्क्रमण देखिएको हो र समयमा उपचार हुन नसकेर हजारौँ पशुहरूको मृत्यु भइसकेको अवस्था छ। त्यसैले यो रोगलाई अविलम्ब रोकथामको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै उखु किसानहरू अहिले केन्द्रदेखि गाउँसम्म आन्दोलित छन्। आज 11 दिन बितिसक्दा पनि उहाँहरूको माग सम्बोधन नहुनु राज्यको चरम लापरवाही हो। किसान हाम्रो देशको अन्नदाता हुन्, उहाँहरूको दुःख पीडा राज्यले बुझ्नुपर्छ। किसानहरूलाई पहिला प्रति क्विन्टल 70 रुपियाँको दरले दिँदै आएको अनुदान रकमलाई अहिले 35 रुपियाँमा राज्यले किन झारेको हो, म प्रश्न गर्न चाहन्छु। खालि किसानहरूमाथि किन दमन हुन्छ? किसानहरूको जायज मागलाई छिटोभन्दा छिटो सम्बोधन गर्नको लागि सभामुख मार्फत सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य विनोद कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, कृषि हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो र त्यसैले महत्त्वपूर्ण हिस्सा उखु उत्पादन हो। तर विगत लामो समयदेखि उखु किसानहरू आफ्नो उत्पादनको उचित मूल्य नपाई निराश हुँदै आएका छन्। उत्पादन लागत निरन्तर बढ्दो छ भने अर्कोतर्फ रासायनिक मलको अभावले किसान थप मर्कामा पर्दै आएका छन्। उखु र केरा बालीका लागि अन्य बालीको तुलनामा दोब्बर रासायनिक मल आवश्यक पर्छ, तर किसानले न्यूनतम मल पनि पाउन सकेका छैनन्। यस अवस्थामा सरकारले अनुदान कटौती गर्नु भनेको उखु किसानलाई पीडा थप्नु बाहेक अरू केही होइन। विगतमा हामी सबैको निरन्तर पहलबाट सरकारले उखु किसानलाई दिँदै आएको प्रति क्विन्टल 70को अनुदान रकम कटौती गरिएको छ, जसका कारण किसानहरू आन्दोलित हुनु स्वाभाविक नै हो। नवलपरासी सहित देशभरका उखु किसानहरूले भदौ 8 देखि 13 गतेसम्म माइतीघरमा सञ्चालन गरेको आन्दोलनप्रति पूर्ण समर्थन जनाउँदै सरकारले आफै गरेको निर्णयबाट विमुख नहुन र विगतदेखि प्रदान गर्दै आएको अनुदान रकम।
माननीय सदस्य श्याम कुमार घिमिरे।
सम्मान्य सभामुख महोदय, सिन्धुली जिल्लाबाट बहने कमला नदी र चँदा नदीबाट हजारौँ जनता जोखिममा परेका छन्। वर्षौनी 2-4 करोड बजेट पर्दै आएकोमा यस वर्ष बजेट शून्य छ। अब त्यस तटमा बसोबास गर्ने जनता यो वर्ष आतङ्कित भएका छन्। त्यसमा बजेट नपरेको कारणबाट कुनै पनि बेला गाउँ बस्ती जमिन बगाएर सुकुम्बासी हुने अवस्था छ। यथाशीघ्र उक्त योजनामा बजेट राख्न म सभामुख मार्फत सरकारसँग आग्रह गर्दछु। साथै उखु किसान, दुध किसानहरूको जुन समस्या छ त्यो समस्यालाई बेलैमा सम्बोधन गर्नको लागि म सरकारसँग माग गर्दछु। र दसैँ आउँदैछ, देशभरिको बाटो बर्सातका कारणले बिग्रिएका छन्, जनतालाई घर घरमा पुग्न पनि गाह्रो छ। त्यस कारणले गर्दा अविलम्ब ती बाटाहरू निर्माण गरी आउँदो दसैँलाई सहज बनाइयोस् भनी सभामुख मार्फत म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य शक्तिबहादुर बस्नेत।
सभामुख महोदय, सामाजिक सुरक्षा भत्ता र राहदानीको लागि परिचय पत्र अनिवार्य गरिएसँगै कतिपय जिल्लाका नागरिकले परिचय पत्र प्राप्त गर्न हप्तौँ दिन पर्खिनु पर्ने अवस्था सिर्जना भएको छ। सेवा प्रवाहलाई छिटो छरितो बनाउन जाजरकोट जिल्लामा वितरण स्टेसन थप गर्न र घुम्ती सेवा सञ्चालन गर्न सभामुख महोदय मार्फत सरकारसँग माग गर्दछु। दोस्रो कुरा, नेपालमा प्लेटफर्ममा आधारित यातायात सेवाले दैनिक जीवनमा सकारात्मक प्रभाव दिँदै आएको छ, तर यो सेवा विदेशी कम्पनी मार्फत सञ्चालन हुँदा राज्यले कर गुमाइरहेको छ। चालक र यात्रु दुवैलाई बिमा तथा दुर्घटना सम्बन्धी सुरक्षा र सामाजिक सुरक्षाको ग्यारेन्टी छैन। साथै कम्पनीहरूले महँगो कमिसन असुल्दै आइरहेका छन्। तसर्थ राइड सेवालाई सरकारकै स्वामित्वमा एप्लिकेसन विकास गरी भाडा, बिमा र पार्किङ व्यवस्थासहित नियमित तथा व्यवस्थित गर्न र कम्पनी मातहतका श्रमिकहरूलाई श्रम ऐनले व्यवस्था गरेका अधिकार सुनिश्चित गर्न आवश्यक कानुनी व्यवस्थाको लागि सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य शेरबहादुर कुँवर।
सम्मान्य सभामुख महोदय, एकातिर हाम्रो देश कृषि प्रधान देश हो भनेर हामी गर्व गरिरहेका छौँ, अर्कोतिर किसानहरूलाई सडकमा तडपाइरहेका छौँ। केही दिनदेखि किसानहरू उखुको मूल्य भुक्तान नपाएर माइती घरमा धरना दिइरहेका छन्, तर सरकारले कुनै सुनवाई गरिरहेको छैन। 5 वर्षदेखि चिनी मिल मालिकले उखुको मूल्य भुक्तानी दिएको छैन। यस्तो अन्याय भइरहँदा पनि सरकार मूकदर्शक बनिरहेको छ। लगाएको खेती स्याहार्ने बेलामा किसानहरू आन्दोलन गर्न बाध्य भएका छन्। त्यसैले आन्दोलनरत किसानको उखुको मूल्य तुरन्त भुक्तानीको व्यवस्था गरियोस्। उखुको मूल्य किसानहरूको प्रतिनिधिको सहभागितामा सुनिश्चित गरियोस्। किसानहरूलाई सडकबाट घर फर्कने वातावरण बनाइयोस्। उत्पादन गर्ने किसानहरू अपमानित हुने तर बिचौलियाहरू पोसिने परिपाटीको अन्त गरियोस्। धन्यवाद।
माननीय सदस्य शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, 2082 सालको विजयदशमी, शुभ दीपावली र छठ पर्वहरू नजिकिँदैछन्। विशेष सानो जस्तो छ, कसैको ध्यान त्यसतर्फ गएको देखिँदैन। दुःख सुखले जेनतेन काठमाडौँमा पढ्न बसेका विद्यार्थीहरू, व्यापारी, कर्मचारी लगायत ठूलो सङ्ख्या पर्व मान्न आफ्नो जिल्ला फर्कँदैछन्। तर बस व्यवसायीहरूले चलेको भाडादरभन्दा बढी असुल गर्ने, यात्रुहरूलाई धम्क्याउने, जबरजस्ती बिना सिट गाडीमा राख्ने, होटलमा बासी खाना खान बाध्य पार्ने परम्परा कायमै छ। सहजै रूपमा घर जान पाउँदा पनि यात्रुहरूले ठूलो राहत महसुस गर्नेछन्। सभामुख महोदय, यसपालिको दशैंमा यात्रा गर्ने कुनै पनि यात्रुले शास्ति बेहोर्न नपर्ने अवस्था मिलाउन सके ठूलो सकारात्मक सन्देश जानेछ। म सभामुखज्यू मार्फत नेपाल सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, सरकारले इम्बोस नम्बर जडान गर्ने निर्णय 8 वर्ष विवादमा नै बितेको जगजाहेरै छ। सरकारले 5 वर्षमा 25 लाख इम्बोस नम्बर जडान गर्ने गरी 19 जेठ 2073मा ठेक्का लगाएको थियो, तर विवादै विवादले यो काम सम्पन्न हुन सकेको छैन। हाम्रो संविधानको धारा 7 को उपधारा 3 ले भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भन्ने लेखिएको छ। भाषा आयोगले पनि इम्बोस नम्बर नेपाली भाषामा नै हुनुपर्नेछ भनिरहेछ। जडानको क्रममा सवारी साधनले तिर्नुपर्ने राजस्व रकम अधिक भएको लामो समयदेखि थाती राखेर आन्तरिक व्यवस्थापन नमिलाई दुःख दिने काम भएको भनी सर्वत्र विरोध भइरहेछ। त्यसैले सभामुख मार्फत इम्बोस नम्बर देवनागरी लिपिमा लेखियोस् र सर्वसाधारणले सजिलै राजस्व तिर्न सम्भव गर्नका लागि राजस्वको रकम घटाओस् भनी सरकारको ध्यान।
माननीय सदस्य सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, संसदमा केही महिना यता केही राजनीतिक दलका मान्य सांसद निरन्तर अवरुद्ध गर्ने, संसद अवरुद्ध गर्ने, आफू बोल्ने अनि संसद बहिष्कार गर्ने निकै गैर संसदीय अभ्यास देखिएको छ। सभामुख महोदय, संसदीय इतिहासमा नै यो लज्जाको विषय हो। संसद बहिष्कार गर्ने, बैठक भत्ता बुझ्ने र संसद अवरुद्ध गरेर बाहिर निस्केर मिडियामा जथाभावी बोल्ने, सार्वजनिक स्थलमा कुनै पनि व्यक्तिको स्वास्थ्य अवस्था बारेमा टिक्का टिप्पणी गर्ने अधिकार कसैलाई छैन। संसद जस्तो जनताको सार्वभौम सम्मानित स्थानमा रहेर पनि देशका सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्थाबारे टिक्का टिप्पणी गर्ने मान्यको स्वास्थ्य अवस्था चाहिँ कस्तो होला? सत्तापक्ष र प्रतिपक्ष बीच प्रतिस्पर्धा र विमति होला, तर मानवीय स्वास्थ्य संवेदनशीलता र तुच्छ मानसिकताबाट जनतालाई भ्रम पारेर हामी जान्ने हौँ भन्ने खेती नगर्नुहोला। सम्मान्य प्रधानमन्त्रीलाई त यस्तो आरोप लगाउन सक्ने माननीयले कसरी यो पदको मर्यादा कायम गरी यो देशको हितमा काम गर्नुहुन्छ होला? जनता अब राम्रोसँग मूल्याङ्कन गर्न सक्ने भएका छन्। संवेदनहीन भनाइ राख्दै जनतालाई भ्रम पार्ने कोसिस।
माननीय सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, नेपालका सरकारी अस्पतालहरू जस्तै वीर, सिभिल र टिचिङ अस्पतालमा बिरामीको चाप र व्यवस्थापनका कमजोरीले जनताको स्वास्थ्य सेवा प्रभावित भएको छ। सस्तो सेवा, विशेषज्ञ सुविधा र ग्रामीण क्षेत्रमा स्वास्थ्यको सेवा अभावले चाप बढेको छ। साथै जनशक्ति पूर्वाधार र प्रशासनिक अक्षमता व्यवस्थापन कमजोर भएको छ, ध्यान दिनुपर्ने देखियो। समाधानका लागि तत्काल कदम उठाउनु ध्यानाकर्षण गर्दछु। स्वास्थ्य जनशक्ति तालिममा लगानी गर्नुपर्ने, अस्पतालका बेड र उपकरणहरू थप बजेट विनियोजन गर्नुपर्ने, डिजिटल प्रणाली र पारदर्शी प्रशासन लागू गर्नुपर्ने, ग्रामीण स्वास्थ्य केन्द्रहरूमा विशेषज्ञ सेवा विस्तार गरी चाप घटाउनुपर्ने, स्वास्थ्य बिमा र निजी क्षेत्रसँग सहकार्य प्रभावकारी बनाउनु पर्ने, सभामुख महोदय मार्फत माननीय स्वास्थ्य मन्त्रीज्यूसँग स्वास्थ्य क्षेत्रमा लगानी र सुधार गरी जनताको जीवन रक्षा गर्न यी कदम तुरन्त कार्यान्वयन गर्न जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य सरिता भुसाल।
सम्माननीय सभामुख महोदय, उखु किसानहरू सडक आन्दोलनको घोषणासहित माइत घर मण्डलबाट फर्किएका छन्। आर्थिक वर्ष 2081-82 को उखुको अनुदान प्रति क्विन्टल रु 70 का दरले पाउने रकम सरकारले भुक्तानी नगरेको र 82-83 को बजेटमा सो रकम सम्बोधन समेत नगरेको भन्ने मागसहित किसानहरू आन्दोलित भएका छन्। बजेटको अभाव देखाएर सरकारले अनुदान दिन नसक्ने भन्ने भनाइ न्यायसङ्गत देखिँदैन। तसर्थ किसानको प्रत्यक्ष खातामा जाने सो अनुदान नरोक्न र बाँकी रकम भुक्तानी गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, भारतीय केरा आयातित हुँदा पश्चिम नवलपरासीका केरा किसानहरूले बजार पाउन सकेका छैनन्। ऋण लिएर केरा खेती गर्ने तर 20 रुपियाँ दर्जनमा समेत केरा बिक्री नहुँदा खेतमै केरा कुहिएको अवस्था छ। तसर्थ आयातित केरा नियन्त्रण गरी स्थानीय केराको समर्थन मूल्य तोक्न सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, दसैँ तिहार छठ नजिकै आउँदैछ। सर्वप्रथम म दसैँ तिहारको उपलक्ष्यमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै विभिन्न सहर र जिल्लाबाट बसोबास गर्ने मानिसहरूको अब दसैँ मनाउन आफ्नो घर फर्किने क्रम पनि हुँदैछ। यो समयमा अग्रिम टिकट बुकिङ गर्ने पनि हाम्रो व्यवस्था रहेको छ। अग्रिम बुकिङ गर्दाखेरि महँगो भाडा लिने, ट्राफिक नियम पालना नगरी सिट ओभर मान्छेलाई राखी दुर्घटना हुने जस्तो हामीले गत सालको तिहारहरूमा पनि देख्यौँ। त्यस्तो नहुनको लागि र अर्को कुरा, बर्सातको बेलामा जसरी बाटोहरू बिग्रिएको छ, समयमा त्यो बाटो खाल्टाखुल्टी पुर्नको लागि सम्बन्धित निकाय र नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, छाउपडी प्रथा कानुन र सामाजिक रूपमा अपराध मानिएको कुरा सर्वविदितै छ। एकातिर हामीहरू यहाँ बोल्दै गर्दा विकास, समृद्धि र समाजवादका दमदार जागरणहरू प्रयोग गरिरहेका छौँ भने अर्कोतिर देशको विभिन्न ठाउँमा छाउगोठ राखी कमला आउजी र निम खनालहरूको सामाजिक रूपमा हत्या भइरहेको छ। केही थान छाउगोठहरू भत्काइएको कुरा हामीले समाचारमा पढिरहेका छौँ। सरकारी दस्ता प्रयोग गरेर भत्काइने गोठहरू दिगो हुने छैनन्। फेरि पनि कमला आउजी र निम खनालहरूको हत्या भइरहनेछ। अब हामीले ठोस रूपमा छाउपडीको अन्त्य गर्ने गरी काम गर्नुपर्छ। कम्तीमा 3वटा कामको सुरुवात गरौँ, जुन काम गर्दा स्थानीय जनप्रतिनिधिको लिखित सिफारिस अनिवार्य लिनुपरोस्। पहिलो, सामाजिक सुरक्षा भत्ता प्रदान गर्दा, दोस्रो, विद्यार्थी भर्ना गर्दा, तेस्रो, समावेशी सुविधा लिँदा संसदबाट यो काम अनिवार्य गरौँ र मानव सभ्यतालाई समेत लज्जित बनाइरहेको छाउपडीलाई शीघ्र रूपमा अन्त्य गरौँ। धन्यवाद।
माननीय सदस्य सीता गुरुङ।
सम्माननीय सभामुखज्यू, दसैँ तिहार छठ पर्व नजिकै रहेको छ। नागरिकहरूले दैनिक उपभोग गर्ने अत्यावश्यक खाद्यान्न लत्ता कपडाको कृत्रिम अभाव सिर्जना गरी कालो बजारी र महँगी बढाउन सक्ने सम्भावनालाई ध्यानमा राखी तत्काल बजार अनुगमन गर्ने प्रभावकारी टिम बनाई खटाउनको निम्ति सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै नाका नाकामा आपूर्तिको निम्ति अवरोधहरू भएका छन् भने तत्काल आयात र ढुवानीमा प्राथमिकता दिइयोस्। त्यो सँगै सडक मर्मतको निम्ति विशेष प्राथमिकतामा राख्न जरुरी छ। सडक यातायात र हवाई यातायातमा टिकट सहज प्राप्त गर्ने अनलाइन टिकटको व्यवस्था गरियोस्। भाडा मनपरी असुल्ने भने यातायात विभाग र ट्राफिक प्रहरीले कडाइका साथ अनुगमन गर्ने व्यवस्था गरियोस्। यात्रुको चापलाई ध्यानमा राखी अतिरिक्त बस गाडीको व्यवस्था गरियोस्। ओभरलोड आपतकालीन उद्धार ट्राफिक अवस्था अनलाइन एपबाट नै यात्रुहरूले जानकारी गराउने गरीको व्यवस्था गराउनको निम्ति सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 42 र 285 मा समानुपातिक समावेशी सिद्धान्तको आधारमा निजामती सेवा लगायत सबै सङ्घीय सरकारी सेवा र राज्यका निकायमा सहभागिताको हक सुनिश्चित गरिएको छ। तर राज्यको स्वामित्वमा रहेका प्राधिकरण, बोर्ड, विकास समिति, कोष, परिषद, प्रतिष्ठान, कम्पनी लगायतका सार्वजनिक निकायमा पदाधिकारी नियुक्ति गर्दा सरकारले समानुपातिक समावेशी सिद्धान्तको अवलम्बन गरेको देखिँदैन। विशेष गरी महिला र दलितको सवालमा अत्यन्त विभेदकारी व्यवहार र न्यून प्रतिनिधित्व देखिन्छ। आखिर सरकारबाट नै यो किन यस्तो खालको विभेद गरिएको, कहिलेसम्म यस्तो विभेद रहने? म यसतर्फ सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै संवैधानिक अङ्ग, सार्वजनिक संस्थान लगायत सार्वजनिक निकायमा हुने नियुक्तिमा समानुपातिक समावेशी सिद्धान्तलाई ख्याल गरी महिला र दलित समुदायको सम्मानजनक प्रतिनिधित्व गर्नको लागि।
माननीय सदस्य सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, आज म दुखद खबर मात्रै वाचन गर्ने अनुमति चाहन्छु। नेपाली गीत सङ्गीत र तामाङ सेलोको चर्चित गायिका इन्दिरा गोले गुरुङको क्यान्सर रोगबाट आज दुखद निधन भएको छ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। त्यसैगरी मेरै जिल्ला सिन्धुलीको दुधौलीमा आफ्नै छोरा तुलराज सुनुवारले आफ्नै आमा फालकुमारी सुनुवारको फलामको गलले टाउको र छातीमा हानेर हत्या गरेको छ। यो उहाँको आत्माको पनि चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा चाहिँ गहिरो समवेदना प्रकट गर्दै निज चाहिँ अभियुक्त छोरा तुलराज सुनुवारलाई कडाभन्दा कडा सजाय होस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य सुशीला सिरपाली ठकुरी।
सम्माननीय सभामुख महोदय, सरकार जनजीविकाको मुद्दासँग किन नजिक हुन सकिरहेको छैन? कहिले किसानहरू उखुको मागले लिएर सडकमा बस्छन् त कहिले कबाडी व्यवसायीहरू आन्दोलन छन् र कहिले चाहिँ अब फेरि शिक्षकहरू आन्दोलनमा आउने सम्भावना देखिएको छ। म सभामुख महोदय मार्फत विगत केही समयदेखि दलित आयोगले निवेदन गर्दै आएको विषयलाई सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान जान अनुरोध गर्दै यो विषयलाई म जानकारी गराउन चाहन्छु। धेरै छलफल पश्चात अन्तिम पटक आयोगले मिति 2082 मङ्सिर 16 गते पनि सरकारलाई सिफारिस गरिसकेको हाल यो फाइल मन्त्री परिषदमा प्रस्तावको रूपमा अझै निर्णय भएको छैन। यो निर्णय नहुँदा सूचीकृत नभएकै कारण, थर सूचीकृत नभएकै कारण हजारौँ दलितहरू, दाजुभाइ दिदीबहिनीहरू नागरिकता प्रमाणपत्र लिनबाट वञ्चित छन्। सामाजिक सुरक्षा, पोषण भत्ता, छात्रवृत्ति जस्ता आधारभूत अधिकार समेत पाउन नसकिरहेको अवस्था छ। यस्तो विषयमा सरकार संवेदनशील हुनुपर्छ भनेर यो दलित।
माननीय सदस्य सुहाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, म जनतासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय यस सदनमा राख्न चाहन्छु। सरकारले एम्बोस नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय गरेको छ, तर वर्तमान परिस्थितिमा यसले जनतालाई थप शास्ति मात्र बढाएको छ। सवारी प्रयोग गर्ने आम जनतामाथि पहिले नै धेरै भार छ। गाडी किन्न साथ उच्च कर, हरेक वर्ष अनिवार्य बिमा, सडक कर तिर्न लामो लाइन र लाइसेन्स बनाउन फारम परीक्षा र लामो प्रतीक्षा। यहाँ जनताको तहबाट प्रश्न उठेका छन्, एम्बोस नम्बर प्लेटको उद्देश्य के हो? के हामीसँग पर्याप्त प्रविधि, सेवा केन्द्र र जनशक्ति छन् जब हजारौँ नागरिकले वर्षौँ कुर्दा पनि लाइसेन्स पाएका छैनन्? कर तिर्न दिनभर लाइन बस्नु परेको छ। यस्तो अवस्थामा एम्बोस नम्बर प्लेट किन अनिवार्य गरिँदैछ? त्यो पनि नम्बर अङ्ग्रेजीमै किन? आम जनताले हाम्रो भाषा र भावनासँग जोडेर पनि प्रश्न उठाएका छन्। त्यसैले मेरो विनम्र आग्रह छ, सरकारले तत्काल एम्बोस नम्बर प्लेटको कार्यान्वयन स्थगित गरी आवश्यक पूर्वाधार, प्रविधि र जनचेतना सुनिश्चित गरेपछि मात्र चरणबद्ध रूपमा अघि बढाइयोस्। धन्यवाद।
माननीय सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हालै चीनको भ्रमणको क्रममा हुनुहुन्छ। सो भ्रमणको क्रममा हाम्रो देशको पश्चिमी सिमाना महाकाली नदी, पूर्व लिपुलेख, लिम्पियाधुरा, कालापानी सन् 1816 को सुगौली सन्धिले नेपालको भूमि रहेको प्रश्न देखाएको छ। हालसम्म भारतको कब्जामा रहँदै आएको सो नेपालको भूमि लिपुलेखबाट नेपाललाई बिना जानकारी छिमेकी राष्ट्र चीन र भारतले मात्र द्विपक्षीय व्यापारी मार्ग खोल्ने जुन सम्झौता भएको छ, त्यस विषयलाई लिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चीनको राष्ट्रपति सी जिनपिङसँग आपत्ति प्रकट गर्नुभएको छ। उहाँको देशभक्ति, प्रेम, अदम्य साहसको म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै नेपाल सरकारले थप कूटनीति भारतसँग गरी सो भूमि फिर्ता ल्याउनको लागि सरकारलाई माग समेत गर्दछु। हवस् त, धन्यवाद।
माननीय सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, मलको समस्या, उखु किसानको समस्या, लम्की स्किन पीडित किसानहरूको समस्या तुरुन्तै समाधान गर्न, राष्ट्रिय परिचय पत्र र एमओएस नम्बर तत्कालको लागि स्थगन गर्न, पर्वहरूलाई जोडेर मूल्यवृद्धि गर्ने, यातायात भाडा बढाउने जुन प्रवृत्ति छ यसलाई नियन्त्रण गर्न, कम गर्न र बढ्न नदिन, निजी विद्यालय, बाल शिक्षक र विद्यालय कर्मचारीहरूले उठाएका जायज मागहरूलाई तत्काल सम्बोधन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, चाडपर्वलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरू असोज 1 गतेदेखि मङ्सिर मसान्तसम्म 24 घण्टा खुला रहने व्यवस्था गर्न, बलात्कार गर्नु र झापड हान्नु उस्तै उस्तै हो भन्ने माननीयको भनाइप्रति खेद व्यक्त गर्न चाहन्छु। रवि लामिछानेको ब्याङ्कमा रहेको 27 करोडको आम्दानीको स्रोत के हो? सभामुख मार्फत सदन समक्ष प्रश्न सोध्न चाहन्छु। यातायात कार्यालयमा हुने र भइरहेको भ्रष्टाचार रोक्न, रोक्न नसके कम गर्न, विशेष कदम चाल्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सूर्यबहादुर थापा छेत्री।
सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनका क्रममा मित्र राष्ट्र चीनमा हुनुहुन्छ। छिमेकी मित्र राष्ट्र चीन र भारतबीच केही समय अघि भएको लिपुलेख पासका सन्दर्भमा व्यापारिक मार्ग प्रयोग गर्ने सन्दर्भमा भएको सम्झौताले दुखेको नेपालीहरूको मनलाई प्रतिनिधित्व गरेर सम्मान्य प्रधानमन्त्रीज्यूले चीनका महामहिम राष्ट्रपति समक्ष नेपालको हित र नेपालको ध्यानाकर्षण गम्भीरतापूर्वक राख्नुभएको छ र गम्भीरतापूर्वक आपत्ति प्रकट गर्नुभएको छ। म यो सदनमा यो चुच्चे नक्सा प्रकाशित गर्ने निर्णय गरेको, संविधान संशोधन गरेको यो नेपाली जनताको सार्वभौम संसदमा भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यूले देशभक्तिपूर्ण नेपालीहरूको आवाजलाई सही रूपमा प्रतिनिधित्व गर्नुभएको छ र यो सुगौली सन्धिले खामेको नेपालको भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भन्ने कुरालाई अन्तर्राष्ट्रिय समुदायमा उहाँले विशेष रूपमा।
माननीय सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, म आज नेपाली साङ्गीतिक क्षेत्रको असाध्यै महत्त्वपूर्ण व्यक्तित्व इन्दिरा गोलेको आज दुःखद निधन भएको खबर यहाँ पेस गर्न चाहन्छु। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको सम्पूर्ण परिवार जनहरूमा संवेदना प्रकट गर्न चाहन्छु। साथै सभामुख महोदय, गत वर्षको 11, 12, 13 गतिको जो बाढी पहिरोले मेरो निर्वाचन क्षेत्रको रोसी खोलाको पोडा दोमानमा रहेका पुल बगाएको थियो सभामुख महोदय। आज त्यो पुलको सन्दर्भमा नेपाल सरकारको योजना बिना पैसा प्रदेश सरकारको जिम्मा लगाएर पठाएको रहेछ सभामुख महोदय। के त्यो पुल त्यहाँका जनताले अब महाभारत र काभ्रे सदरमुकामसँग जोडेको जो सम्बन्धलाई तोडेको छ, त्यो सम्बन्धलाई पुनः स्थापित गर्ने त्यो अवसर, त्यो अधिकार काभ्रेली जनता, महाभारतका जनताको साथमा छैन सभामुख महोदय। त्यस कारणले म सम्बन्धित पक्षसँग यो विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, बबई नदीको नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बबई भादा औरही नदी नियन्त्रण आयोजनालाई विस्थापन गर्ने नेपाल सरकारको निर्णय अनुचित छ, पूर्वाग्रही छ, यसले पार्ने प्रभाव घातक छ। मैले बारम्बार यो कुरा सदनमा उठाएको छु, तर सरकार मौन छ।
म पुनः एकपल्ट गम्भीरतापूर्वक सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। साथै बर्दिया जिल्लाको विकास र समृद्धिसँग जोडिएको जब्दीघाटको पुल गत वर्ष 1 अर्ब 1 करोड 29 लाख बजेट सुनिश्चितता भएर पनि ठेक्का प्रक्रिया अगाडि बढ्न सकेको छैन। म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, पूर्वी नेपालको झापा, मोरङ, सुनसरी, उदयपुर र इलामको केही भूभागमा सुपारी खेतीलाई किसानहरूले नगदे बालीका रूपमा खेती गर्दै आएका छन्। नेपालमा 95 वर्ष अगाडि झापाबाट सुपारी खेती सुरु भएको अहिले अन्य जिल्लामा पनि नगदे बालीका रूपमा उत्पादन गर्दै आएको छन्। सुपारीबाट कृषकले वार्षिक रूपमा करिब 1 अर्ब बराबरको कारोबार हुने गरेको पाइन्छ। सभामुख महोदय, सुपारी खेतीबाट सदाबहार हरियाली हुने कृषकहरूले सरल र नगदे बालीको रूपमा दिगो आम्दानीको रूपमा लिएका छन्। सुपारीका पात खपडाबाट दुना टपरी उत्पादन हुने, जङ्गली जनावरबाट पनि क्षति नहुने भएकोले सुपारी खेतीलाई नगदे बालीको रूपमा कृषि उपजको सूचीमा राखी उत्पादित सुपारीको मूल्य सरकारले निर्धारण गरिनुपर्छ। नेपालमा खपत भएका सुपारी देश बाहिर निर्यात गर्न भन्सारमा सहज गरिनुपर्छ। मुलुक बाहिरबाट आएको सुपारीको राजस्व नेपालको मूल्य अनुसार नघटाई राजस्व निर्धारण गर्न सभामुख मार्फत कृषि मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य हसिना खान।
सम्माननीय सभामुख महोदय, धार्मिक परम्परागत मदरसामा रिक्त रहेको राहत दरबन्दीमा धर्मगुरुहरूलाई अध्ययन अनुमति पत्र दिने व्यवस्था नभएसम्म शिक्षक नियुक्तिलाई निरन्तरता दिएर कार्यविधि निर्माण गरी सोको व्यवस्थापन गरिदिन आवश्यक रहेको छ। धार्मिक परम्परागत शैक्षिक संस्था, मदरसा, गुरुकुल, गुम्बा आदिको संस्थागत समस्या र मदरसामा कार्यरत शिक्षकहरूको उमेर हातका कारण अवकाश भइसकेकालाई गोल्डेन ह्यान्डसेकको व्यवस्था गरी यस्ता शिक्षकहरूको सम्मानजनक व्यवस्थापन गरिदिन शिक्षक विज्ञान तथा प्रविधि मन्त्रालयलाई सम्मानित सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, वर्षौँदेखि होटल रेस्टुरेन्ट क्षेत्रमा कार्यरत श्रमिकहरूले खाइपाई आएको सेवा शुल्क सम्बन्धी श्रम ऐन र नियमावलीको व्यवस्था नै सम्मानित सर्वोच्च अदालतले खारेज गरेको छ र कानुन बनाएर मात्र लागू गर्नु भन्ने आदेश दिएको छ। आर्थिक वर्ष 2082-83 को बजेटको बुँदा नम्बर 98मा होटल, मोटल, रेस्टुरेन्ट, जङ्गल सफारी लगायतमा कार्यरत श्रमिकहरूको लागि सेवा शुल्कमा प्रोत्साहन दिएर मात्रै प्रोत्साहन गर्न कानुनी व्यवस्था लागू गर्नको निमित्त राज्यले कबुल गरेको छ। त्यसअनुसार कानुन बनाउने कार्य छिटोभन्दा छिटो अगाडि बढाइयोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
माननीय सदस्य हितराज पाण्डे।
सम्मानीय सभामुखज्यू, काठमाडौँबाट गोर्खाको आरुघाट जाँदै गरेको रात्रि बस हिजो भाद्र 17 गते बिहान 5:30 बजे गोर्खाको भीमसेन थापा गाउँपालिका वडा नम्बर 3 टारी खेतमा दुर्घटना हुँदा बसका चालकसहित 21 जना यात्रु घाइते हुनुभएको छ। घाइतेमध्ये गम्भीर घाइतेहरू गोर्खा अस्पतालमा र काठमाडौँमा रेफर भएर विभिन्न अस्पतालहरूमा उपचाररत हुनुहुन्छ। घाइतेहरू सबैको म हाम्रो दलको तर्फबाट र मेरो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। दुर्घटना हुनासाथ उपचार गर्ने आरुघाट आधारभूत अस्पतालका सबै स्वास्थ्यकर्मीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। चाडबाड आउने बेलामा धेरै आवत जावत हुने भएकोले यातायात क्षेत्रका दुर्घटना रोक्ने विविध उपायको खोजी गरी कार्यान्वयन गर्न र घाइतेहरूको निःशुल्क उपचार गर्नको लागि सम्मानीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, मध्य पहाडी राजमार्ग जस्तै अरू मार्गहरूले पनि जनताहरूले बालीनाली लगाइरहेका उब्जाउ भूमि नाश गरेर ती सडकहरू बनाइएका छन्। त्यसको क्षतिपूर्ति त सरकारले दिएन, तर सडक बनेर यातायात सुचारू भइसक्दा पनि अहिलेसम्म पनि त्यो सडकले ओगटेको जग्गाको कर भने जनतालाई तिराइरहेको छ सभामुख महोदय। यो त साह्रै अन्यायपूर्ण र दुःखद कुरा भयो सभामुख महोदय। त्यसैले त्यो सडकले कब्जा गरेको ओगटेको जग्गाको लागत कट्टा गरी जनताहरूलाई त्यो तिरो तिर्नबाट मुक्त गराउनको लागि म सम्बन्धित मन्त्री, मन्त्रालय र सरकारसँग हार्दिक माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको सातौं राष्ट्रिय सम्मेलन सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। यो सङ्गठनले सामन्ती निरङ्कुश राजतन्त्र, महिलामाथि हुने मध्ययुगीन उत्पीडन र महिलालाई दोस्रो श्रेणीको नागरिक मान्ने पुरातन सोचाइको विरुद्धमा ऐतिहासिक सङ्घर्ष गरेको छ। महिला पुरुष समानताको मूल मन्त्रलाई अगाडि बढाउने र यसको नेतृत्व गर्ने यस सङ्गठनको गौरवशाली इतिहासप्रति मेरो उच्च सम्मान छ। यस अवसरमा सामन्तवाद विरुद्धको 10 वर्षे महान जनयुद्ध, शान्तिपूर्ण जनआन्दोलन र सम्पूर्ण न्यायपूर्ण आन्दोलनहरूमा आफ्नो रगत बगाएर इतिहास रच्ने हाम्रा सबै अग्रज वीराङ्गनाहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सभामुख महोदय, नेपालमा महिला आन्दोलनले अझै पनि पूर्णता पाएको छैन। महिला विरुद्धका विभिन्न विभेदहरूको अन्त्य गर्ने नीति र कानुन निर्माण गर्न अझै धेरै काम बाँकी छ। यस महत्त्वपूर्ण कार्यतर्फ सम्बन्धित निकायको ध्यान केन्द्रित होस् र सामूहिक प्रयास बढोस् भन्ने अपिल सभामुख महोदय मार्फत गर्दछु।
माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानमा ज्येष्ठ नागरिकलाई राज्यले विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भन्ने उल्लेख गरेको छ। ज्येष्ठ नागरिक केवल उमेरका कारणले ज्येष्ठ भएका होइनन्, उनीहरू हाम्रा आमा, बुवा र मार्गनिर्देशक हुन्। उनीहरूकै सङ्घर्ष, समर्पण र त्यागका कारण आज हामी यो अवस्थामा पुगेका छौँ। तर दुःखका साथ भन्नुपर्दछ, ज्येष्ठ नागरिकको जीवनको उत्तरार्धमा आफ्नै परिवारमा र हाम्रो समाजमा उनीहरूले व्यवस्थाको जिन्दगी बाँच्न बाध्य हुनु परेको छ। तसर्थ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, जो ज्येष्ठ नागरिकहरू छन् उनीहरू हाम्रो बोझ होइन, हाम्रो सम्मानका पात्रको रूपमा संविधानको भावना र अक्षर अनुसार उल्लेख गरे